त्यसै गरी हामी अब केही समयमा नै यहाँलाई ब्रेकफास्टतर्फ लानेछौँ। सबभन्दा पहिला 9 आसाम रेजिमेन्ट खनेरी क्याप्टेन हर्कबहादुर थापा, वाइफ अफ सानु थापाबाट हामीलाई रु 1500 सहयोग प्राप्त भएको छ। यहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु भने अब भने स्वागत नृत्यको लागि हामी तयारी गर्नेछौँ। स्वागत नृत्य एउटा हुनेछ र त्यसपछि पनि हामी ब्रेकफास्टमा जानेछौँ। सबभन्दा पहिला आजको हाम्रो यस कार्यक्रममा पाल्नुहुने नेपाल एसबीआई ब्याङ्क ब्रान्च तनहुँका बिएम ओमराज कार्की सरलाई आफ्नो अमूल्य सुझावसहित यहाँ केही भनाइहरू राखिदिनु हुन र हाम्रो भुपूहरूलाई सान्दर्भिक सुझाव सल्लाह पनि दिनुहुन म हार्दिक अनुरोध गर्दै यस रोस्टममा उहाँलाई आह्वान गर्न चाहन्छु। भोजराज कार्की सर हजुर।
सर्वप्रथम त यहाँहरू सबैलाई मेरो हृदयदेखि नै नमन। आज यस भारतीय नेपाली भुपू सैनिक समितिद्वारा आयोजित 80औं स्वतन्त्रता दिवसको सम्पूर्ण भारतीय भुपू सैनिक वीर नारी एकल महिला दिदीबहिनीहरूमा म नेपाल एसबीआई ब्याङ्कको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। आदरणीय यस सभाका अध्यक्ष, तुरतुरे पेन्सन क्याम्प डिएसबीका सचिव, यस भारतीय नेपाल भुपू सैनिक समितिका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारी र यहाँ उपस्थित सम्पूर्ण भुपू सैनिक समितिका सदस्य, एकल महिला दिदीबहिनी, वीर नारी भुपू सैनिकहरूमा म नेपाल एसबीआईको तर्फबाट फेरि पनि शुभकामना व्यक्त गर्दछु। म हजुरहरूको 10औं वर्ष विदेशमा काम गरेर सैनिकमा सेवा पुर्याएर यहाँ आइसकेपछि यहाँबाट हामीले पेन्सन वितरण कार्यमा सहजीकरण गर्न पाउँदा अत्यन्त खुसी छु। हजुरहरूलाई जहाँसम्म मैले कुनै गुनासो आउन दिएको छैन भन्ने मलाई लाग्छ, तर पनि केही न केही गुनासो त पक्कै होला र अझै पनि म सुधार गर्ने कोसिस र प्रयत्न चाहिँ अझै गर्छु। हजुरहरूको सेवाको लागि भनेर नेपाल एसबीआई ब्याङ्कले धेरै सुविधाहरू पनि दिएको छ भन्ने लाग्छ। म अघिल्लो वर्ष पनि यही कार्यक्रममा आएको थिएँ। खत्री सर हाम्रो आदरणीय कर्णेल साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि नेपाल एसबीआई ब्याङ्कमा खाता खोलिसकेपछि इन्सुरेन्सको पनि सुविधा भएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। म अघिल्लो वर्ष यहाँ प्राङ्गणमा एउटा कार्यक्रम थियो, त्यहाँ आएको थिएँ र यसरी नै मैले बोल्न पाएको थिएँ। उहाँले साइडमा बसेर त्यसो भन्नुभएको थियो, म पनि एकचोटि पहल गर्छु भनेर भन्नुभएको थियो। र अहिले भर्खरै केही समय भयो हामीले नेपाल एसबीआई ब्याङ्कले बाट भारतीय गोर्खा भुपू सम्मान प्याकेज अन्तर्गत अहिले धेरै सुविधाहरू दिएको छ। हजुरहरूलाई कतिको जानकारी छ, हामीले 200 भन्दा बढी त्यहीँ दमौलीबाट नै इन्सुरेन्स जसको खाता छ उहाँहरूको इन्सुरेन्स सुविधा हजुरहरूलाई केही लाग्दैन, पैसा हजुरहरूको केही पनि लाग्दैन, फ्रीमा हो। यो चाहिँ 5 लाख रुपियाँ बराबरको दुर्घटना बिमा गर्छ। हजुरहरूले सिर्फ एउटा फोटो र एप्लिकेसन मात्रै दिने हो, हजुरहरूले यसमा केही कस्ट बिहोर्नु पर्दैन, हजुर यसमा निश्चिन्त भए हुन्छ। यो हजुरहरूकै पहलमा भएको हो। अहिलेसम्म चाहिँ यहाँ 200 जनाले चाहिँ गरिसक्नु भएको छ मेरो रेकर्डमा चाहिँ, र नेपालभर चाहिँ धेरैजना हुनुहुन्छ गर्ने। अहिले पनि हजुरहरूलाई कति थाहा छैन भने चाहिँ यो एकचोटि गराउनुहोस्। 75 वर्षको उमेरसम्म हो। यसमा हजुरहरूलाई केही भएन भने पनि ब्याङ्कले सुविधा दिन्छ। हजुरहरूले एटलिस्ट एउटा एप्लिकेसन चाहिँ छोडिदिनुहोस्, आउँदाखेरि हजुरको एकाउन्टमा ब्यालेन्स भइहाल्छ। ब्यालेन्स सबै हजुरहरूले निकाल्न पाउनुहुन्छ। मिनिमम ब्यालेन्स 5000 रुपियाँ पैसा राख्नुपर्छ। त्यो पनि हजुरहरूलाई थाहा हुँदैन कि यो पैसा राखेको छु भन्ने कुरा। इन्सुरेन्स गर्नु भएन भने त्यो पैसा निकाल्न पनि पाउनुहुन्छ। 5 लाख रुपियाँ बराबरको सुविधा हो। त्यस अन्तर्गत हामीले के गरेका छौँ भने mobile bank, ATM card, locker, हाम्रो सोम बहादुर सर आउनु भएको छ यहाँ भुपू सङ्घ गोर्खा यहाँ हाम्रो दमौलीको सचिव पनि हुनुहुन्छ, उहाँले पनि सुविधाहरू लिनुभएको छ। हजुरहरूलाई उहाँको प्राइभेसी पनि मैले खोलिदिएँ, त्यसको लागि म चाहिँ क्षमा प्रार्थी छु। उहाँले 50% सुविधा पाउनुहुन्छ। लकरको सुविधा लिनुभयो भने आजको दिनमा कोही नर्मल पिपुल आएर ब्याङ्कमा त्यो सुविधा लिन्छ भने 3000 रुपियाँ तिर्नुपर्छ उहाँहरूले।
उहाँहरूले 1500 रुपियाँ, हजुरहरू यदि हुनुहुन्छ भने चाहिँ 1500 रुपियाँ तिरेर लकरको सुविधा लिन सक्नुहुन्छ। एटिएम कार्डहरू फ्री छ, मोबाइल ब्याङ्किङ फ्री छ, दुर्घटना बिमा 5 लाख रुपियाँसम्म छ। यसमा मृत्यु भयो भने 100% कभर गर्छ, 5 लाख रुपियाँ पाउनुहुन्छ। एम्बुलेन्सको सुविधा 50,000 रुपियाँसम्म छ। एयर एम्बुलेन्स यदि प्लेनबाट पनि हजुरहरूलाई लानु पर्यो भने 5 लाख रुपियाँसम्म दिन्छ इन्सुरेन्स कम्पनीले। छोरीको शिक्षा दीक्षा 5 लाख रुपियाँसम्मको छ। विवाहको सुविधा छ, त्यसमा विवाह गर्दाखेरि पनि ब्याङ्कले इन्सुरेन्सको थ्रु पैसा दिन्छ। हजुरहरूले यसमा केही गर्नु पर्दैन, एउटा इन्सुरेन्स मात्रै, एउटा एप्लिकेसन मात्रै दिनुपर्छ। यो फेरि पनि मैले दोहोऱ्याएँ, 75 वर्ष कट्नु भएन। र अर्को कुनै यदि हजुरहरूलाई व्यक्तिगत कुनै आवश्यकता छ, केही छ भने लोन प्रोसेसिङ फीमा पनि ब्याङ्कले डिस्काउन्ट गरेको छ 0.25%। अर्को कुरा भनेको हजुरहरूले यदि 42 महिना पेन्सन कुनै लिनुहुन्छ, पेन्सन अन्तर्गत व्यक्तिगत आवश्यकता पूर्ति गर्नुहुन्छ भने 42 महिना बराबरको पेन्सन सुविधा पनि ब्याङ्कले प्रदान गरेको छ। त्यो भनेको यदि 50,000 रुपियाँ तपाईँहरूको पेन्सन छ भने 21 लाख रुपियाँ हजुरहरूले कुनै धितो नराखिकन सुविधाको रूपमा पाउनुहुन्छ। यो मैले जानकारी गराउन चाहेँ। त्योभन्दा बाहेक यसमा पनि हजुरहरूले लोन प्रोसेसिङ फी भनेर ब्याङ्कले लिन्छ, त्यसमा पनि 25% सम्म छुट दिन्छ। त्योभन्दा बाहेक आजको दिनमा हामीले गाडीको सुविधा भनेर निकालेका छौँ। यदि हजुरहरूलाई कुनै गाडी, प्राइभेट गाडी अथवा कमर्सियल भेहिकलले लिनु छ, आफ्नो व्यवसाय अथवा व्यक्तिगत आवश्यकता पूर्ति गर्नु छ भने त्यसमा पनि हजुरहरूले 0.50%मा लोन प्रोसेसिङ फीमा इन्ट्रेस्ट रेट चाहिँ हजुरलाई 0.40% लाग्छ। हजुरहरूले त्यो सुविधा पनि लिन चाहनुहुन्छ भने चाहिँ हामी हजुरहरूलाई त्यो सुविधा पनि दिएका छौँ। हजुरहरूलाई फेरि पनि मैले एउटा कुरा के दोहोऱ्याएँ भने यो इन्सुरेन्समा चाहिँ हजुरहरू आबद्ध हुनुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। यसमा कुनै हजुरहरूको चार्ज लाग्दैन। फेरि पनि मैले यो कुरा दोहोऱ्याएँ, हजुरहरूलाई म त्यहाँ हुँदाखेरि पनि मैले प्रत्येक दिन भन्ने गरेको छु, कुनै दिन छुट्यो भने बेलुका कुरा हो, प्रत्येक दिन म त्यहाँ भन्ने गरेको छु। यसमा ब्याङ्कलाई कुनै बेनिफिट होइन, यो चाहिँ हजुरहरूलाई नै बेनिफिट हो। ब्याङ्कले चाहिँ भुपू सैनिक भनेर सम्पूर्ण एकमुष्ट इन्सुरेन्स गराइदिएको हुन्छ। त्यो अन्तर्गत ब्याङ्कले इन्सुरेन्स गराए पनि नगराए पनि इन्सुरेन्स कम्पनीलाई त पैसा दिनुपर्ने हुन्छ। हजुरहरूले गर्नुहोस्, हजुरहरूको फ्रीमा हो। फेरि पनि यो कुरा दोहोऱ्याएँ। र अन्त्यमा मलाई यस कार्यक्रममा निम्ताउनु हुने भारतीय नेपाली भुपू सैनिक समिति तुरतुरेका अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आयोजक भारतीय नेपाली भुपू समितिका सम्पूर्ण पदाधिकारी तथा आउनुभएका सम्पूर्ण आगन्तुकहरूमा 80औं भारतीय स्वतन्त्रता दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद छ पूजा कार्की सर। साँच्चीकै उहाँ अति मिलनसार हुनुहुन्छ र उहाँले एकदम सहयोगी मनको धनी पनि हुनुहुन्छ। उहाँलाई फेरि हामी भानु 3 तुरतुरे पेन्सन क्याम्पका सञ्चालक समिति लगायत सम्पूर्ण भूपूहरूको तर्फबाट आभार व्यक्त पनि गर्न चाहन्छु। अब भने साँच्चीकै हामी कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदैछौँ र आज हाम्रो भूपू सैनिक कल्याणकारी बन्दीपुरका सदस्य सुबेदार सतीश थापा जो अहिले कार्यरत हुनुहुन्छ र आमा नमिना थापा, छोरा सम्राट थापाको बर्थडे पनि परेको छ र आज हामीले केक काट्ने पनि काम गर्नेछौँ भने सबभन्दा पहिला हाम्रा जति पनि मेम्बर हुनुहुन्छ यहाँलाई ब्रेकफास्टको लागि पहिला लेडिज फर्स्ट भन्ने चाहिँ हामी फौजमा पनि यो हामीले देखेकै हो, भोगेकै हो। त्यस कारणले सम्पूर्ण मेम्बरलाई यहाँ आज हाम्रो ठिक मञ्च पछाडि ब्रेकफास्ट लागिराखेको छ र ब्रेकफास्टको लागि हामी सबैजना मेम्बरलाई मैले यहाँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथसाथै कार्यक्रम पनि अगाडि लानेछौँ र त्यसको लागि पहिला ब्रेकफास्ट पनि हामी खानेछौँ र ब्रेकफास्ट लिएर हामी सोही ठाउँमा आएर बस्नेछौँ। त्यस पश्चात हामी फेरि कार्यक्रमलाई यहाँलाई रोमाञ्च र मनोरञ्जन पनि गराउनेछौँ र साथसाथै हामी स्वागत नृत्यको लागि पनि मैले यहाँ आह्वान गरेको छु। स्वागत नृत्यको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्यका टोलीहरू कहाँ हुनुहुन्छ स्वागत नृत्य कार्यक्रमको लागि? र स्वागत नृत्य पश्चात हामी सम्राट थापा बाबुको केक पनि हामी यहीँ काट्नेछौँ र बिस्तार बिस्तार मैले यहाँ सम्पूर्ण मेम्बरलाई ब्रेकफास्टको लागि आह्वान गर्न चाहन्छु। सम्पूर्ण लेडिजहरू स्वागत नृत्य पनि हुनेछ। ब्रेकफास्ट पहिला लेडिज फर्स्ट, सम्पूर्ण लेडिजहरू, सम्पूर्ण मेमहरू, वीर नानीहरू, वीर नारीहरू एकल महिलाहरू जति पनि हाम्रा परिवारका सदस्यहरू हुनुहुन्छ ब्रेकफास्टको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब गर्मी छ, मिलेर बिस्तार बिस्तार, समय यस्तै छ, गर्मीको सिजन परेको छ, तापनि अब गर्मीलाई गर्मीले नै भगाउनु पर्छ भन्ने पनि छ हाम्रो भुपूहरूको। त्यस कारणले भुपूहरूलाई चाहिँ गर्मी भगाउने दबाई पनि छ, गर्मी भगाउनु पनि होला। साथसाथै हामी स्वागत नृत्य पनि हेर्नेछौँ र रमाउने पनि छौँ है। स्वागत नृत्य पनि हामी जानेछौँ। त्यसपछि निरन्तर यहाँलाई मनोरञ्जनमा जोड्नेछौँ भने आफ्ना अमूल्य भनाइहरू राख्न चाहनुहुने हाम्रा हनेरी क्याप्टेन, सुबेदार मेजर अथवा विशिष्ट सरहरूले मलाई यहाँ भन्न सक्नुहुन्छ। हामी एक दुईजनालाई पक्कै पनि आफ्ना अमूल्य भनाइहरू भन्ने अवसर पनि दिनेछौँ। साँच्चीकै बाटो नै नभए हामी कहाँबाट आउने हो र? र भोलि यदि हामी यो बाटो बनाउन सकेनौँ भने भोलि काहीँ कतै यो डिएसपी तुरतुरे रहँदैन कि भन्ने डर पनि हामीलाई कता कता छाइरहेको हुँदा हामीले जुनसुकै हालतमा पनि हामी सबै एकजुट भएर यो बाटो निर्माण गर्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दा हामी सबै एकजुट हुने नै छौँ, सबैले हातेमालो गर्ने नै छौँ भन्ने पनि विश्वास हामीले लिएका छौँ। तपाईँहरूले दिनुभएका जति पनि सहयोगी रकमहरू छन् हामीबाट एकदम पारदर्शिता हुनेछ। कहीँ कतै तपाईँहरूको पैसाको हिनामिना हुने एक पैसा पनि हिनामिना हुन दिने छैनौँ। तपाईँहरूलाई लाग्छ होला यस कार्यक्रममा हामीलाई कहीँ केन्द्रबाट कतैबाट सहयोग प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ होला, तर हामीलाई यहाँ यस कार्यक्रमको लागि कुनै पनि पैसा सहयोग हुँदैन। यो तपाईँ हामीले उठाएकै पैसाले हामीले नै मनोरञ्जन गर्ने हो। कतिपय समयहरूमा हामीलाई यस पैसामा पनि हामीले धेरै घाटा बेहोर्नु परेको छ। तापनि हाम्रो भुपू, हाम्रो शक्ति, हामी एक हुनुपर्छ भन्ने भावना हाम्रो यस सञ्चालक समितिले अझसम्म दिगो राखिराखेको छ। यस कारणले गर्दा तपाईँ हामीले यस उठाएको रकम यही खानपानमा खर्च भइराखेको हुन्छ र अझै यसमा पनि नपुग हुन्छ, तर पनि हाम्रा भुपूहरूले फेरि पनि चलाइराख्नु भएको छ। यसमा पनि कहीँ कतै पनि कुनै पनि हाम्रा भुपूहरूले अन्यथा नलिदिनु हुन र कुनै पनि गलत टिक्का टिप्पणी नगरिदिनु हुन पनि म हार्दिक अनुरोध यहाँलाई गर्न चाहन्छु। तपाईँहरूले जुनसुकै बेला पनि हाम्रो बिल भरपाईहरू, हामीले गरेका खर्चहरू जायज छन् कि अनजायज छन् ती तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही बसेको प्राङ्गण तपाईँहरू हिजोको दिनमा कस्तो थियो, आज कस्तो भइसक्यो, त्यो तपाईँहरूको अगाडि नै छर्लङ्गै छ। यो सबै हामी सबैको मेहनत हो। हामी सबैको यो मेहनतले गर्दा यहाँसम्म सम्भव भएको छ। अब भोलिको दिनमा पट्टा रिन्यू गर्नुपर्ने अवस्था आउँछ र यहाँ हामी पङ्खाको तल बसेर आनन्दले आफ्नो पालो कुर्न पाउने अवसर भएको छ। साह्रै सबै सेडहरूमा हामीले फ्यान जडित गरिसकेका छौँ। यो हामी सबैको सुविधाको लागि नै यो हामीले यहाँसम्म गरेका छौँ। त्यस कारणले गर्दा कसैले पनि अन्यथा नलिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भइसक्यो सर। अब हामी केक काट्नतर्फ जाँदैछौँ। भुपू सैनिक कल्याणकारी बन्दीपुरका सदस्य सुबेदार सतीश थापा, जो अहिले हाल पनि कार्यरत हुनुहुन्छ, उहाँका सुपुत्र सम्राट थापाको आज 2083 साउन 30 गते 15 अगस्त 2026 जन्ममिति परेको छ र आज उहाँले यसै प्राङ्गणमा आएर केक काट्न पाए हुन्थ्यो र मलाई सबैको लागि एउटा खुसीको माहौल बन्थ्यो भनेर आज केक काट्ने एउटा बन्दोबस्त मिलाउनु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु र यो केक काट्नको लागि पक्कै पनि हाम्रो आजका प्रमुख अतिथिज्यू र डिएसपी भानु 3 तुरतुरेका सेक्रेटरी साहब र आजको हाम्रो यस मञ्चमा आश्रित सभाध्यक्षज्यूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।